कालस्य कालं जित जन्मजालं, कालस्य कालं जित जन्मजालं, वन्दे जटालं जगदवजनालं, वन्दे जटा।
गुरु बाबा गुरु चाहिँ पद हो मेरो।
गुरु।
म 2018मा महन्त भएको सिक्किमको। अनि पहिलादेखिको बाबा गुरु भनेर चिनेकोले गर्दा त्यो बाबा गुरु पछि महन्त भन्ने र पनि अहिले पनि बाबा गुरु भनेरै चिन्छ मान्छे।
यहाँ कहाँदेखि आउनुभयो?
म सिक्किम गान्तोकबाट।
सिक्किम गान्तोकबाट। कहिले आउनुभयो होला?
म आएको एक हप्ता भयो।
एक हप्ता भयो। यहाँले जुन अहिले साधना गर्नुभएको छ, के को साधना गर्नुहुन्छ?
वास्तवमा साधना भन्दा त साधन हो, होइन?
हजुर
साधन हामीलाई जहीँ जानु पनि एउटा साधन चाहिन्छ। जस्तै अहिले हामी बुढानीलकण्ठमा छौँ, यहाँ पनि हामी कोही आफ्नो आफ्नो माध्यमले आउँछ, कोही मोटरसाइकल चढेर आउँछ, कोही हिँडेर आउँछ, कोही गाडीमा आउँछ, होइन?
हजुर हजुर
त्यसरी नै भगवान्लाई प्राप्त गर्नु, जुन देव शक्तिलाई प्राप्त गर्नुको लागि हामी जुन माध्यमबाट हिँड्छौँ त्यसलाई साधना भनेको हो।
हजुर हजुर। अनि यहाँले चाहिँ कुन साधना गर्नुभएको छ, कुन माध्यमबाट भगवानको प्राप्तिमा हिँड्नु भएको छ?
भगवान्को प्राप्ति पनि हो, वास्तवमा विश्व शान्ति होस् भन्ने भाव छ। किनकि जबसम्म शान्ति हुँदैन तबसम्म परमात्माको खोज पनि पूर्ण हुँदैन जस्तो मेरो भाव छ। किनकि भगवान् देवी देवता भनेको सबैको जगतको पिता र जगतको माता हुनुहुन्छ। एउटा परिवारमा पनि बच्चाहरू दुखी छन् भने आमा बुवा कहिल्यै हाँस्नु हुँदैन, उहाँहरूको मनमा असन्तुष्ट हुन्छ। त्यसैले कारणले गर्दा भगवती जगतजननी र महादेव जगत पिता र जगत माता हुनुहुन्छ। उहाँको सन्तानहरू प्रसन्न छन्, खुसी छन्, दुःखबाट अलिक टाढा छन् भने उहाँहरू प्रसन्न हुने कारणले गर्दा सकेभर भक्तहरूको उद्धार गरौँ भनेर उहाँहरूको निम्ति नै हामी जप ध्यान गरेर कोही उहाँको दुःख कष्ट हरणको लागि हामीले मन्त्रहरू भगवान् देवी देवतासँग साधना गरेर चाहिँ जप ध्यान गरेर प्राप्त गरेर उहाँहरूको उपकार सेवाको लागि नै साधना गर्दछौँ।
यो तपाईँले गर्नुभएको यो भेष धारण गरेर साधना गर्नु थाल्नुभएको कति वर्ष भयो?
वास्तवमा म साधना नै गर्न लागेको चाहिँ 18 वर्ष भइसक्यो, तर पूर्ण दीक्षा लिएर सन्यासी भएको चाहिँ 4 वर्ष भयो।
हजुर, 4 वर्ष भयो। के को लागि हुनुभयो यहाँ?
म सन्यासी किन भएँ भन्दाखेरि आजको समयमा घरमा बसेर अलिकति साधना गर्न अलिकति गाह्रै हुन्छ। किनकि एउटा साधना गर्ने समयमा चाहिँ परिवारमा बसेर परिवारको दुःख सुख अलिकति सहन गर्दा यता दुईवटा बाटोमा हिँड्न अलिक गाह्रो भएकोले गर्दा, होइन, एउटा सन्यासी भएर चाहिँ एउटा समाजको सेवा गरौँ, एउटा धर्मको सेवा गरौँ भन्ने उद्देश्य राखेर नै सन्यासी भएँ।
भनेपछि यहाँले सिक्किममा आश्रममा बस्नुहुन्छ?
हजुर, आश्रममा बस्छु।
कुन आश्रममा बस्नुहुन्छ?
महाकाली आश्रम छ।
महाकाली आश्रम।
महाकाली आश्रम छ। गणेश भगवान उत्पत्ति हुनुभएको छ, त्यसै कारण श्री श्री स्वयम्भू गणेश भगवान भनेर हामीले उहाँको स्थापना गरेका छौँ।
भनेपछि त्यहाँ आफै उत्पत्ति भएको गणेश?
हजुर, आफै उत्पत्ति हुनुभएको 27 वर्ष भयो।
उत्खनन भएको?
हजुर।
उत्खनन गरिएको हो?
हजुर हजुर।
ए, अनि तपाईँ कस्तो परिवारमा जन्मिनु भएको हो?
परिवार भन्दाखेरि परिवार त दुःखै परिवार, दुःखकै परिवारमा जन्म भएको। बिहान के खाउँ बेलुका के खाउँ खालके परिस्थिति थियो। अनि पछि गएर अलिकति शक्तिहरू आएकोले गर्दा शक्तिकै माध्यमबाट नै भनौँ, भगवान्को कृपाले गर्दा अलिअलि गर्दै दिनहरू बदलिँदै गयौँ। त्यसले गर्दा जब आफूमा क्षमता पैदा भयो, किनकि मैले गरिब, म सानो हुँदा मैले दुःख गरिबी के हो भन्ने देखेको छु, दुःख भन्ने के हो देखेको छु। त्यस्तै दुःख गरिब अरूले नभोगोस् भन्ने कारणले गर्दा चाहिँ आफूले कमाएको चाहिँ जति अब म यो साधना गरेर हुन्छ कि पूजापाठ गरेर हुन्छ कि हवन गरेर हुन्छ कि त्यसमा आएको दक्षिणा चाहिँ समाजकै सेवामा लगाउँ भन्ने उद्देश्यले चाहिँ समाज सेवा गरेरै बसेको छु अहिलेसम्म चाहिँ।
कतिजना अनाथहरू पाल्नु भएको छ कि बाल?
अनाथै चाहिँ नभनौँ, अब उनीहरू पनि भगवान् देवी देवताको सन्तानहरू हुन्, होइन? उनीहरू कतिलाई मैले छोराछोरी नै भन्छु, कतिलाई मेरो भाइ बहिनीहरू भन्छु, उहाँहरू हुनुहुन्छ। मेरो परिवारै छ भनौँ, हामी 27 जनाको परिवार छौँ, मिलेर हाँसी खुसी भएर बस्छौँ।
27 जना परिवार हुनुहुन्छ।
हजुर।
भाइ बहिनी कतिजना हुनुहुन्छ?
भाइ बहिनी 4-5 जना छन्, बेसी जस्तो त बच्चाहरू नै छन्, सबैले बाबाई भन्छन्। त्यसले गर्दा म छोराछोरीकै रूपमा हेर्छौँ। छोरीहरूलाई चाहिँ अलग्गै राख्ने गरेका छौँ।
हजुर।
त्यसले गर्दा छोरीहरूलाई चाहिँ अलिक सिक्किमदेखिको पूर्वीय भागमा राख्ने गरेको छौँ, राबङ्गलापट्टि। अनि छोराहरूलाई चाहिँ सँगै कल्याण आश्रममा राख्ने गरेको छौँ।
यो आश्रम चलाउनु गाह्रो छ कि छैन हजुरलाई?
गाह्रो छैन, गाह्रो छैन, किनकि मेरो गुरुले पनि चलाइआउनु भएको हो, त्यही मैले उहाँको साथ दिएको मात्रै हो। म एक्लैले सक्दिनँ भएकै कुरा हो, किनकि म हिँड्नुपर्छ। म समाजको सेवाको एउटा सन्यासी भइसकेपछि एक ठाउँ बसेर सेवा गर्न सकिँदैन, हिँडिराख्नु पर्ने हुन्छ, कहिले यहाँ कहिले त्यहाँ। त्यसले गर्दा जो चाहिँ मेरो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूकै माध्यमले गर्दा जुन चाहिँ मेरो संस्था छ श्री नवदुर्गा देवी संस्था, उहाँकै दिदी दाजुभाइहरूले नै चलाइराख्नु भएको छ अहिलेसम्म पनि। म त मात्र उहाँहरूको एउटा जस्तो देखाउनुको लागि मात्रै छु, एउटा गुरुको रूपमा देखाउ माध्यम मात्रै छु।
माध्यम।
सबै गर्ने गराउने परमात्मा हुनुहुन्छ। परमात्मालाई जुन चाहिँ माध्यम चाहियो त्यही पनि मलाई दिदीभाइको दिदीबहिनीको रूपमा दिनुभएको छ।
यहाँको जन्मस्थान पनि सिक्किम हो?
मेरो जन्मस्थान पनि गान्तोकै हो।
गान्तोकै हो।
हजुर।
ए, भनेपछि अब कुनै पनि किसिमको अप्ठ्यारो तपाईँलाई अहिलेसम्म आश्रम चलाउनलाई छैन?
छैन, छैन, छैन।
तपाईँ के यो फुकफाक गर्ने भन्छन्, भूत भविष्य गर्ने पनि गर्नुहुन्छ?
फुकफाक गर्न चाहिँ पर्छ, भूत भविष्य चाहिँ म त्यति विश्वास गर्दिनँ, किनकि भोलि के हुने भाग्यले छैटौँमा जे लेखिदिएको छ त्यो हुने नै कुरा हो। कतिवटा ग्रहहरू अशान्त भएकोले गर्दा चाहिँ त्यो ग्रह शान्ति गर्दा थोरै तर्ने हो, होइन। भविष्य भन्नाले मान्छे बिग्रिन्छ एक त, होइन, ए मेरो भइहाल्ने रहेछ भन्ने हुने र उनीहरू मनमा सन्तुष्ट भएर कर्म गर्न जाँदैन, आत्मसन्तुष्टि पनि हुँदैन।
आत्मसन्तुष्टिले।
अनि उनीहरूलाई एक प्रकारले भनौँ न फ्रिडम जस्तो हुन्छ। त्यसले गर्दा भविष्य वाणी गर्नु र भविष्य हेर्न चाहिँ म त्यति उचित लाग्दैन।
ए, अरू केही भन्नु छ यहाँलाई?
यति भन्नु, अब सबैजना मिलेर बसौँ, होइन। अहिले घर घरमा दानव हुँदैछौँ, मानवदेखिको दानवपट्टि नजाउँ, दानव बनेर मानव बनिन गाह्रो हुन्छ। त्यसले गर्दा सकेभर मानव नै बन्ने कोसिस गरौँ।